आदरणीय दर्शक महानुभावहरू नमस्कार। यो ताजा खबर मिडियामा म ताजा खबर मिडियामा तपाईँहरूसँग प्रत्यक्ष जोडिरहेको छु। यतिखेर सहरी विकास तथा मन्त्री झाँक्री यतिखेर यो खाने यो सबै यो धोबी खोलाको निरीक्षण गर्दै हिँड्नुभएको छ। सडक पेटीमा सर्वसाधारण हिँड्ने बाटो नभएका कारणले गर्दाखेरि यो के भयो भनेर निरीक्षण गर्दै हिँड्नुभएको तपाईँलाई मैले देखाइरहेको छु। यतिखेर मन्त्री झाँक्री यतिखेर यो धोबीखोला आसपासको क्षेत्रमा सर्वसाधारण हिँड्ने बाटोको पेटीको निरीक्षण, यो क्षेत्रको निरीक्षण गर्दै हिँड्नुभएको छ।
यो फुटपाथमा फुटबलको यो त पहिला होइन, एक्सटेन्सन गर्दाखेरि आखिर यही थियो, यहीँ थियो, यसलाई उही बेला
कन्फर्म गराउनु।
अहिले भर्खर उठाएको।
धोबीखोला
अँ।
आसपास क्षेत्रमा सर्वसाधारणलाई हिँड्न अप्ठ्यारो भयो भन्ने गुनासोहरू आइरहेपछि सो क्षेत्रमा निरीक्षण गर्दै सडक पेटीको अवस्थाको अवलोकन निरीक्षण गरिराख्नु भएको छ मन्त्री झाँक्री। यतिखेर तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। मन्त्री झाँक्रीले सडक पेटी अवरुद्ध गर्नेहरूलाई छेउछाउको सबै उठाउनको लागि भनिरहेको छ। पछाडि तपाईँले डोजर पनि देख्न सक्नुहुन्छ, साथसाथै टिपर पनि सँगै आएको छ। बाटोको सडक पेटी बिगारिएका क्षेत्रहरूमा मन्त्रीको यतिखेर कडाइको साथ निरीक्षण भइरहेको हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। सडक पेटीमा यसरी राखिएको तपाईँले देख्नुभएको छ। यसका विरुद्ध त्यस्तै यहाँ कपडा झुन्डाइएको तपाईँले देख्नुभएको छ। अब यसका विरुद्ध पनि मन्त्री झाँक्रीको कडा आपत्ति रहनेछ र साथै
यो फोहोर कसको? यो फोहोर टुक्रा पार्ने ट्र्याक्टर कसको? यो उठाएर ट्र्याक्टरमा हालिदिन पाए नि हुन्थ्यो। उठाएर हाल्दै पनि हुन्छ। यो सबै हालिदिनु, जम्मै गाडीमा हालौँ। यो होइन, उनले काम लाग्ने जति भयो, अरू हालिदिनु। हो, यसलाई पनि माथि लैदिनु, हाल्नु यसलाई।
अब हामीले ह्यान्डओभर पनि नगर्ने रहेछ।
के छ यो बालुवा पनि उठाउँछन्? यो बालुवा पनि उठाउनुहुन्छ? खै मन्त्रीजी कता जानु?
यो हुइटलक हामीले चाहिए जति किनिदिन्छौँ है त साथीहरू। ल यो एउटा चिठी पाउनु त, यो हुइलक किनिदिनु पऱ्यो। कहाँ निकाल्ने निकाल्ने जतिवटा चाहिन्छ त्यतिवटा किनिदिनु। अनि जम्मै एउटा एउटा टिपरमा हुइलकै बोकेर हिँड्नुहोस् क्या त, अनि रेभेन्यू पनि उठ्छ। यो हामीले चाहिने जति हुइलक किनिदिन्छौँ है। यहाँ एउटा निवेदन पठाउनु।
ल अब ट्राफिकलाई पनि सजिलो हुने भयो, हिल्लो आउने भयो।
सबै हामीले हाम्रो ट्रकमा हालिहालौँ, ट्रकमा हालौँ, ट्रकमा सबै ट्रकमा हालिदिन्छ यो। उहाँ हेर, उसले त रेस्टुरेन्ट पो बनाएको छ यार फुटपाथमा। के हो यो? के हो यो?
रेसै
ओइ साथीहरू, के हो यो गरेको? यो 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 सबै ठिक होइन, के गरेको चाहिँ के? यसको त अलि राम्रो भिडियो खिच्न पऱ्यो क्या फुटपाथमा के गरेको यो?
सोधिन्न मन्त्रीज्यू एकचोटि के भन्छन्? मन्त्रीज्यूले सोद्धाखेरि के जवाफ दिन्छन् सोधौँ न,
यो फुटपाथमा के गरेको?
भनिदिनुहोस् त के गरेको ल। टोइलेटलाई डिस्टर्ब भएर भनेर छाता लगाइदिएको, छानो बनाइदिएको।
यहाँ सुन्नु है फेरि यो हेर्नु है, यो पनि तपाईँ यहाँ हेर्नु,
नलेज नभएको यो राज्य नभएको हो कि के हो?
यो हटाइहाल्नु त्यो। यहाँ हेर्नु हजुर, यहाँ हेर्नु
यहाँ चट्ट फेरि गाडी पस्ने पनि बनाउनु भएको रहेछ।
अनि कहाँ पाइन्छ यस्तो पाइन्छ? अनि तपाईँले सबैले यस्तै गरेको पाइन्छ, यो जम्मा भइहाल्छ नि। यो नि हटाउनुहोस् अहिले भर्खरै हटाउनु,
आज मन्त्रीजीसँग को को आउनुभएको छ यहाँ?
हाम्रो उपत्यका
हजुरको माताहरू?
डोजरले यहाँ भर्खरै हटाइदिन्छ त।
प्राधिकरणको टिमै छ, विकास आयुक्त, नायब विकास आयुक्त अनि हाम्रो मन्त्रालय।
ए टिमै? ए हजुर। ए
यसरी राख्नु पाइन्छ, त्यो डोजरले उठाएर हाल्दैन होला। माया त हुनुपर्छ नि, राम्रो देखाउनु पर्छ फेरि भित्र, बाहिर जस्तो भयो नि हुने।
खानै यहाँ मापदण्ड विपरीत हो।
यो अहिले यहाँ उकाएर हिँडिहाल्यो है, अहिले उकाउनु पर्छ।
यो क्षेत्र धोबीखोला आसपास को क्षेत्र हो। यहाँ सडक सर्वसाधारण हिँड्ने पेटीमा अवरोध खडा गरेर विभिन्न टहराहरू, विभिन्न फोहोरका थुप्राहरू राखिएको हुनाले मन्त्रीज्यूको कडाइका साथ यहाँ निर्देशन बमोजिम यो क्षेत्रमा सुरक्षा निकायका साथ उहाँ आएर यो क्षेत्रलाई कडाइका साथ भत्काउने र सरसफाइ गर्ने काम गरिराख्नु भएको छ।
ट्राफिक नै बढाइदिनु पर्छ।
2001मा काम गर्दाखेरि अगाडि बच्चा राख्यो भने $50 तिर्थ्यो त्यो बेला, 20 वर्ष अगाडि क्या। यहाँ त बच्चा अगाडि राख्छन्, बच्चा अगाडि राखिकन
यो पनि हट्नु होइन, यसले यता आउन भन्ने ठानेको यस्तो यो के हो, यो टेबल सटर पनि छ हेर्नु है,
यो तलको पनि उकाउने हो,
सटर ऊ उहाँ रहेछ,
सटरभित्र छ।
सटर त्यो रहेछ, सटर बाहिर
यो उकाउने भन्नुभएको छ। हजुर, तलको त्यो उकाउने भन्नुभएको छ, डोजर लाउने भन्नुभएको छ। त्यहाँ भन्नुहोस् न मन्त्रीज्यू, कहाँदेखि कहाँसम्म हिँडेर आइराख्नु भएको छ अहिले? सेतो पुलदेखि हो?
पारीबाट सेतो पुल।
हजुर। अनि के देख्नुभयो यो देख्दाखेरि? आफ्ना प्राधिकरणका हाकिमहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ त भर्खरै आउनु भएको
होइन, उहाँहरूलाई भन्दा पनि पब्लिकले सबैको कन्सर्नको विषय हो यो चाहिँ। सार्वजनिक चासो, सार्वजनिक सम्पत्तिको यो खालको अतिक्रमण हेर्नु न, यहाँ पेटीमा मान्छेहरूले दोकान गर्नलाई गेट हालेको।
हो।
अब यो चाहिँ यो हामीले सहरी विकास मन्त्रालय अन्तर्गत उपत्यका विकास प्राधिकरणले बनाएको बाटो हो। त्यही भएर हामीले यसको अतिक्रमणको कुरा गरिरहेको छौँ, यसलाई क्लियर गर्न खोजिरहेछौँ।
हजुर, के छ यो नियमित हुन्छ कि यो आज मात्रै त्यस्तो कुनै संयोगले अथवा कसैले कम्प्लेन गरेर आउनु भएको हो, के छ, के लाग्यो?
हाम्रो काम हो यो।
हजुर, प्राधिकरणको हाकिम साहब हजुर हुनुहुन्छ?
कुनबाट?
यो ताजा खबरबाट लाइभ भइरहेछ। सर, यो आज मन्त्रीज्यू आउँदाखेरि चाहिँ यति धेरै समस्याहरू देखिए।
हजुर,
हजुरहरू त पहिलेदेखि त्यस पदमा भइराख्नु भएको थियो होला कि नयाँ नियुक्ति भएर यसरी आइराख्नु भएको छ, के छ?
होइन, निरन्तर प्रयास चाहिँ हो यो होइन।
हजुर,
योभन्दा अगाडि पनि भयो, हामी चाहिँ मन्त्रीज्यू नहुँदा पनि गरिरहेका थियौँ होइन। तर चाहिँ अहिले विशेष रूपमा चाहिँ मन्त्रीज्यूले चासो देखाउनु भएको छ यसमा, र हामी चाहिँ यो चाहिँ अब निरन्तर यो चाहिँ कन्टिन्यू हुन्छ।
हजुर,
अब यो चाहिँ हामी चाहिँ
कसरी मासिक गर्नुहुन्छ या साप्ताहिक गर्नुहुन्छ, के छ?
अब यसमा चाहिँ हामी चाहिँ नगरपालिका अनि हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरण होइन, अनि त्यसपछि ट्राफिक पुलिस अनि स्थानीय निकाय, यहाँ चाहिँ हाम्रो चाहिँ यो क्लबहरू छ होइन, फोहोर जम्मा पार्ने क्लबहरू, तिनीहरू सबै राखेर यसलाई चाहिँ कसरी सफा गर्नुपर्छ भनेर हामी चाहिँ समन्वयात्मक रूपमा चाहिँ अगाडि जान्छौँ।
हजुर, यसका साथसाथै अरू यस्ता पेटीहरूमा पसलहरू राखेर व्यापार गर्ने पनि छ, त्यसको के छ तपाईँहरू?
त्यसको चाहिँ हामी चाहिँ अब नियमित रूपमा चाहिँ त्यसलाई चाहिँ बिहान बिहान साँझै चाहिँ नगरपालिका अथवा हामी को चाहिँ हाम्रो चाहिँ अधिकारहरूको बाँडफाँड छ होइन, त्यो अनुसार चाहिँ व्यवस्था मिलाएर हामी चाहिँ नियमित रूपमा चाहिँ गर्छौँ। त्यो चाहिँ फुटपाथको चाहिँ अवरोधलाई चाहिँ हामी चाहिँ हटाउँछौँ।
त्यो जस्तो बानेश्वर चोकमा बेलुकामा पनि हुन्छ नि त्यस्ता फुटपाथमा पसलहरू राख्ने बेलुका पख, त्यसलाई तपाईँहरूको अन्तर्गत पर्छ कि पर्दैन सर?
अब यो चाहिँ हाम्रो चाहिँ महानगरपालिका अन्तर्गत पर्छ होइन।
हजुर हजुर
यो सडक चाहिँ हाम्रो चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत भएको सडक भएर यसमा चाहिँ बढी जिम्मेवारी हाम्रो भयो होइन।
हजुर हजुर हजुर
त्यसो भएपछि अब हामी चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा महानगरपालिकासित पनि समन्वय गरेर अनि त्यसपछि ट्राफिक पुलिससित पनि समन्वय गरेर अनि चाहिँ यो चाहिँ जुन अवरोधहरू छ होइन, अतिक्रमणहरू छ, यो हटाएर यसलाई चाहिँ एकदम चाहिँ राम्रो ट्राफिक चाहिँ स्मुथली फ्लो हुने गरी बनाउँछौँ हामी।
हजुर। यस्तै अरू कुन कुन क्षेत्रमा छ हजुरहरूको अधिकार सम्पन्न भएको?
हाम्रो अधिकार हाम्रो चाहिँ यही हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरणको चाहिँ यो धोबीखोला करिडोर मात्रै हो हाम्रो।
आउनु नि। हजुर, भनेपछि यस्ता अरू त्यो यो शङ्खमूल साइडमा पनि देखिन्छ।
यो चाहिँ बागमती सभ्यता एकीकृत विकास समितिको मातहतमा अन्तर्गत छ होइन।
हजुर हजुर, भनेपछि चाबेलदेखि यो कोरिडोर जति छ यो हजुरहरूको अन्तर्गत पर्ने भयो।
हाम्रो अन्तर्गत हाम्रो त्यो चाहिँ हाम्रो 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 अन्तर्गत पर्छ।
यसको सरसफाइ प्लस यसको मेन्टेनेन्सको काम पनि हजुरकै अन्तर्गत पर्छ।
मेन्टेनेन्स काम पनि हाम्रो फोहोर
जस्तो पेटीहरू भत्किएका रहेछन् ठाउँ ठाउँमा, पुलहरू कति ठाउँमा बनेका छैनन्।
त्यो चाहिँ मर्मतको हामी टेन्डर हिजो मात्रै हेर्नु होला, हामी चाहिँ हिजो मात्रै टेन्डर निकालेका छौँ होइन।
हजुर
अब त्यो चाहिँ अब एक महिनापछि टेन्डर खुलिसकेपछि यसको चाहिँ मार्किङ गर्ने ठाउँमा मार्किङहरू, पिच बिग्रेको ठाउँमा पिचहरू होइन, ढलहरू चाहिँ बिग्रेको ठाउँमा ढलहरू, अनि त्यसपछि यो ऊ के अरे प्याच आउट भएको ठाउँमा प्याच गर्ने होइन, र अरू चाहिँ रङ रङ्गनको कामहरू चाहिँ हामी चाहिँ गर्छौँ सबै।
हजुर। ए हस्, धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो सहरी विकास प्राधिकरणका प्रमुख, जसले हामीलाई यो सहरी विकास प्राधिकरण अन्तर्गत रहेको पेटीका बारेमा अधिकार भएका कुराहरूलाई स्पष्ट पार्नुभएको छ। यतिखेर अब यो सरसफाइ गर्ने र यो प्राधिकरण अन्तर्गत परेका कुराहरूलाई उहाँहरूले अबदेखि नियमित अनुगमन गरेर अप्ठ्यारो भएका ठाउँहरूमा र प्राधिकरणले रोकेको ठाउँहरूमा हटाउने भन्नुभएको छ।
यो कसले बनाएको थियो दाइ? तपाईँले भत्काइदियो त, तपाईँले बनाएको त गलत गर्नुभएको थियो भत्काउन, यो बनाउनलाई यस्तो गलत गर्नुभएको रहेछ नि त। अब यो उठाएर लान्छ तपाईँको के गर्नुहुन्छ?
के गर्नु सर त, अब नगरपालिकामा छ, ठिकै छ, अब बाटो फराकिलो भयो, राम्रै भयो।
थुप्रै त्यस्ता बाटो मिचेर बनाएका टहराहरू रहेछन् र जो बाउन्ड्रीहरू छन्।
उहाँले आफैले
अब त्यो भत्काउँदा यो नभत्काउने रे, यो सबै भत्काउनुहुन्छ त? यो परेको जति अहिले भत्काउनुहुन्छ यो कि पर्खिनुहुन्छ कि पक्की घर भनेर पर्खिने हो कि?
होइन, यो उ गर्नु अहिले पक्की भन्दा नि त्यो सिसाएर उहाँलाई फेरि हामीलाई फेरि उ गर्ने उहाँले आफैले झिक्नुहुन्छ अरे, त्यो भएर यो बोट त राख्नु पाइहाल्छ।
ए ए वेल दर्शक महानुभावहरू, यतिखेर यो कोरिडोर सहरी विकास मन्त्रालय अन्तर्गत रहेको यो सडक पेटी हो र यो सडक पेटीमा तपाईँले देख्न सक्नुहुन्छ विभिन्न टहराहरू बनाइएका छन्, जुन टहराहरूलाई यतिखेर मन्त्री रामकुमारी झाँक्री स्वयं उपस्थित भएर सो क्षेत्रको अवलोकन गर्नुभयो, निरीक्षण गर्नुभयो र यो निरीक्षणका क्रममा उहाँले जे देख्नुभयो त्यो कुराहरूलाई उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। यो सडक पेटीमा देखिएका ती अप्ठ्यारा पारिएका बाटो सडक पेटीलाई छेकबार गरिएका चिजहरू सबै चिज भत्काउनको लागि निर्देशन दिनुभएको छ। साथसाथै सडक पेटीमा विभिन्न किसिमका सवारी साधनहरू राखेको पनि ती कुराहरूलाई उहाँले राख्न नदिने र सडक सुन्दर यो क्षेत्रलाई सुन्दर बनाउनको लागि यसको सौन्दर्यतालाई नमेट्नको लागि भनेर उहाँले छुट्टै किसिमको एउटा निर्देशन दिनुभएको छ। र तपाईँ देख्न सक्नुहुन्छ जहाँ जहाँ यो सडक पेटीको बाटोमा होइन त्यो एक्स्ट्रा राखेको सडक पेटीमा राखेको चिजहरू होइन त्यो राखिएको छ। त्यही कुराहरू सबै उहाँले यो उठाउँदै आउनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ दुईवटा टिपरका साथमा मन्त्री कसिएर लाग्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो क्षेत्रमा सडक पेटीमा भएका विभिन्न फोहोर मैलाहरू, फोहोर गर्नेहरू र विभिन्न झुपडी बनाएर बसेकाहरूलाई घर भत्काउँदै, टहरा भत्काउँदै, त्यो अर्दली भत्काउँदै आउनुभएको छ। तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यो हो ताजा खबर मिडिया र ताजा खबर मिडियामा तपाईँहरूलाई आज मन्त्री रामकुमारी झाँक्रीले गर्नुभएको स्थलगत अनुगमनको हामीले तपाईँलाई भिडियो लाइभ अपडेट गरेका छौँ। र यसका साथै अब अहिलेको यो लाइभबाट प्रस्तोता रतन चन्दको साथमा म पनि यो क्यामेरा पर्सन रतन पुनः यो अहिलेको लाइभ भिडियोबाट बिदा लिन चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ, यद्यपि तपाईँले पनि सडक क्षेत्रको स्थानलाई ओगटेर केही गर्नुभएको छ भने पक्कै पनि हटाइहाल्नुहोस्। यतिखेर मन्त्री एक्सनमा उत्रिनु भएको छ र भएका टहराहरूका वरपरका क्षेत्रहरू सबै भत्काइदिएर, सडक पेटीहरू सबै भत्काइदिएर जबरजस्ती घर बनाउनेहरू, टहरा बनाउनेहरूलाई चाहिँ मन्त्रीले यो छेकबार गरेकोलाई हटाउनको लागि निर्देशन दिनुभएको छ। सोही अनुरूप तपाईँले यहाँ देख्नुभयो सबै क्षेत्रमा यहाँ टहराहरू भत्काइएको तपाईँले देख्नुभएको छ। यी बारदली बनाएर एक्स्ट्रा पेटीको सौन्दर्यतालाई बिगारेकाहरूको लागि भनेर एक्सनमा उत्रिएको तपाईँले पाउनुभएको छ। अब यो लाइभबाट म अहिलेलाई बिदा लिन चाहन्छु। यहाँको समय शुभ रहोस्। नमस्कार।